चर्चित नायक जय किशन बस्नेत यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। जय सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, सबलाई नमस्ते।
दाइ आराम हुनुहुन्छ नि होइन?
एकदमै ठिक छु। यो एकैचोटि तिनवटा फिल्मको सुटिङ जुत्दैन मेरो चाहिँ होइन, कहिले कता कहिले कता कहिले कता भएर धपेडी चाहिँ भइरहेछ,
हजुर हजुर, एकदम जस व्यस्त हुनुहुन्छ होइन एकदमै।
व्यस्तै छु।
अब यति बेला तपाईँको चाहिँ अब के अरे पछिल्लो समय यो चाहिँ विशेष गरेर राधिका दासी र बेदिका केसीको विषयमा एकदम चर्चित बनिरहेको छ होइन। यो काण्डले एक किसिमको उत्कर्षमा पुग्ने अवस्था छ। 20 तारिकमा राधिका दासी नेपाल फर्किँदैछ, फर्केपछि यहाँ बवन्डरै हुन्छ, धार्मिक युद्ध नै हुन्छ भन्ने खालको चाहिँ अब कुराहरू आइरहेछ। धर्मयुद्ध नै हुन्छ त अब
केही हुँदैन, केही हुँदैन।
किन दाइ?
यो जसले यो मिडियामा ल्याएको छ उनीहरूलाई यसो पैसा सैसा पेलिन्छ, फालिन्छ, यो यतिकै भासभुस हुन्छ।
हजुर होइन, तपाईँको यो इस्यु त अब
किन भनिरहेको छु भने होइन, द प्रकाश सुवेदी सोमा बेदिका केसीलाई ल्याइयो, त्यहाँ खै के अरे पाथी भारा माता के के माता झाँक्रीहरू कैयौँको त्यहाँ नाम लिइयो, तर राधिका दासीको आउने बेलामा काटियो।
एकदम हो, प्रकाश भुजेल लगायत हो, एकदम एकदम क्लिपै हटाइदियो त्यो
किनभने राधिका दासी देश विदेशबाट करोडौँ कमाएर अहिले अरबपति खरबपति भइसक्नु भएको छ, त्यहाँ पैसाको चलखेल बढी हुन्छ, नत्र त्यो पाथी भारा माता भन्नेले बिख खाएर होइन, उसको चाहिँ किन ल्याइदिएको त?
भइसक्नु भएको छ एकदम। हजुर हो,
किन ऊ अलिक सानो माता भएर, माता पिता यहाँ कोही पनि छैनन् होइन, मेरो माता घरमै छ, मेरो पिता स्वर्गमा हुनुहुन्छ।
हजुर हो, एकदम।
म यसो झाँक्री साँक्री अहिलेको यो झाँक्री यो के भन्छ नि ज्योतिष सोतिष म के पनि मान्दैन।
तान्त्रिक गुरुहरू त होला नि त,
तान्त्रिक पहिला पहिला हुन्थ्यो, अहिले पनि छ होला कति ठाउँमा होइन। तान्त्रिकहरू झाँक्रीहरू कहिले मिडियामा आएर आफ्ना झोले मिडियाहरूलाई बोलाएर आफ्नो प्रचार प्रसार गर्छ,
भनेपछि वेदिक
हड्डीमा डोरी बाँधेर अनि त्यो नौटङ्की त्यो देखाउँछ, ओरिजिनल झाँक्री ओरिजिनल माताहरू होइन, इन्टरभ्यू दिँदै हिँड्छ, हिँड्दैन नि त, सब ठग्न पल्केको हो भन्छु क्या म।
पक्कै पनि होइन। बेदिका केसीले उठाएको प्रश्न ठिक छ उसो भए
ठिक छ, मैले त यो बारेमा अस्ति सुटिङबाट म बिचमा काठमाडौँ आउँदा मैले धेरै मिडियामा नि बोलेको थिएँ, मैले मेरो आफ्नो मोबाइल टिभीमा नि हालेको थिएँ होइन।
बोल्नु भएको छ, बोल्नु भएको छ एकदम हो,
यदि बेदिका केसीले बिना स्वार्थ यिनीहरूको पोल खोल्नको लागि यो काम गरिरहेछ भने म उसको लागि ज्यान दिन पनि तयार छु भनेर मैले भनिसकेँ।
समर्थन एकदम हो।
रातको 2 बजे फोन गऱ्यो भने पनि होइन म हाजिर हुन्छु, म मात्र होइन मेरो ग्याङसहित हाजिर हुन्छु, त्यति साथ सपोर्ट म दिन्छु।
अब उहाँले त यहाँ अहिले पनि भनिराख्नु भएको छ
तर बेदिका केसीले पनि पैसाकै लागि गरे हो, चर्चा आउनको लागि गरे हो, पैसा बार्गेनिङ गर्न ब्ल्याकमेलिङ गर्न गरे हो भने त उसको पनि खेदो खनिन्छ। तर यसो सरसर्ती हेर्दा बेदिका केसीले त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन, किनभने प्रकाश सुवेदीको सोमा राधिका दासीको बारेमा काटियो, एडिट भयो, तर बेदिका केसीले आफैले आफ्नो फेसबुक आफ्नो टिकटक मार्फत उहाँले सबै भनिदिइसक्नु भएको छ।
एकदम। हजुर हजुर, तर पछि एकदम हो। अब प्रकाश सुवेदी हेरे हेरे हो उसो भए
खै त्यो त मलाई थाहा छैन होइन उहाँको के हुन्छ भन्ने कुरो।
उहाँले त म
तर मलाई एउटा दुःख के लाग्छ भने हिन्दू धर्मको नाममा एकदमै यो खेलवाड हुन थाल्यो क्या होइन।
एकदम हजुर हो,
कुनै धर्म पैसा तिरेर धर्मान्तरण गरिरहेछ अरे, कोहीले के गरिरहेछ अरे होइन।
गरिराख्नु भएको छ।
हिन्दू धर्मका नि यस्ता अब यो कस्ता कस्ता गुरु निस्के क्या होइन।
हजुर हो,
जस्तै म हिन्दू धर्म हो जन्मजातै, म सबै धर्मलाई मान्छु, फेरि क्रिस्चियनलाई नि आदर गर्छु, म मुस्लिमलाई पनि आदर गर्छु, म किराँतलाई पनि आदर गर्छु, म बुद्ध धर्मलाई नै आदर गर्छु, बौद्ध धर्मलाई होइन, म सबलाई आदर गर्छु।
एकदम हजुर। हामी त प्राकृतिक पूजक हो नि त।
म जन्मजात म हिन्दू हुँ, तर हिन्दू धर्मको नाममा चाहिँ होइन ठगहरू धेरै निस्के क्या, कोही झाँक्री, कोही माता, कोही कथावाचक।
हजुर एकदम हो। कोही कथावाचकको कुरा आयो यत्रो
अब यो कथावाचक मैले त नाम लिन्न है, को के अब बेदिका केसीले कसलाई भन्न खोजेको हो, उहाँले इन्डाइरेक्ट रूपमा चाहिँ तिमीले अहिले नाम लिएकै मान्छेको कुरा आइरहेछ।
देखिन्छ
अब त्यो यदि साँचो हो भने त होइन, त्यो बिहारीको चलखेल रहेछ नि त यहाँ।
एकदम हो।
उसको खै को बोयफ्रेन्ड भने कि खै को भने,
अघोषित श्रीमान, अघोषित श्रीमान भनेको छ।
के केहरूलाई रखौटी भन्छ नि, केटाहरूलाई के भन्छ रखौटे।
अब केटाहरूलाई रखाउने हो
त्यो कुरा सुन्दाखेरि म कसैको नाम ल्याएको छैन है फेरि।
छैन छैन हो,
छिमेकी राष्ट्रले देशको सीमा पनि मिच्या मिचे, अब हुँदा हुँदा धर्म मिचे,
मिच्या छन्। हजुर हो, चेली पनि त अब मिचेको जस्तै भइहाल्यो
अब यो अचम्म लाग्छ कि।
एकदम।
फेरि मलाई यसो यो धर्मगुरु भनाउँदाहरू हुन्छ नि, मलाई कहिले पनि विश्वास लाग्दैन कि।
हजुर हजुर,
छिमेकी राष्ट्र भारतमा हेर्नु न, त्यो आसाराम बापु भन्ने, त्यो अर्को खै के के बलात्कारको,
एकदम हो। रामपाल यादवहरू धेरैजना छन् नि, रामपाल यादवदेखि लिएर कोही कोही छुट छैन तपाईँ।
अनि चर्चित चर्चित मान्छेहरू, खरबपति भइसकेका मान्छेहरू के, उनीहरू पनि कोही बलात्कार केसमा, कोही ज्यानमारा केसमा, कोही ठगी केसमा, उता पनि त्यस्तै छ, यता पनि त्यस्तै हुन थाल्यो क्या।
एकदम। अनि नेपालमा पनि त अब रामबहादुर बोमजन लिटिल बुद्धको नामले चिनेको होइन, उहाँ पनि त।
पहिल्यैदेखि यो धर्मको नाममा यो पैसाको चलखेल जसले गर्छ नि त्यसलाई म मान्दिनँ।
हजुर।
कोही मान्छे के अरे कथा भन्ने भनेर अरबौँ कमाइरहेको हुन्छ, कोही लाखपति करोडपति रे त्यो नाममा पैसा उठाइरहेको हुन्छन्।
एकदम हो। अब तपाईँले यो भन्दै गर्दा नि बेदिका केसीलाई पनि के आरोप लाग्यो भन्दाखेरि उहाँले च्यानल मोनिटाइज गर्नुभयो, डलर झार्नुभयो, पचासौँ हजार डलर खातामा पैसा आएको छ भन्ने खालको आरोप पनि लाग्यो नि।
राम्रो काम गर्दा कसैले पैसा कमाउँछ भने त कमाओस् न, ठग्नु भएन, झुक्क्याउनु भएन, लुट्न भएन। जस्तै यही अहिले वर्ल्ड कप चलिरहेछ नि, वर्ल्ड कपबाट यो ज्योतिष भनाउँदा झाँक्री भनाउँदाहरूको सबको पोल खोलिरहेछ।
एकदम एकदम हो हो, प्रश्न देखियो नि।
साला टप्पर टुइयाहरू अघिल्लो दिन ल मेरो भविष्यवाणी भन्छन् होइन, मिल्यो भने चाहिँ देखिस् भन्छ, अनि मिलेन भने चाहिँ डिलेट हान्दो रहेछ क्या, तेरीमा चिनी चियापत्ती हो, अनि डिलेट हान्थे।
एकदम। ए डिलेटै हानिदिने फेरि।
अस्ति अर्जेन्टिनाको सेमी फाइनल थियो, अर्जेन्टिनाको दिन खराब छ हार्छ भन्थ्यो एउटा टप्पर टुइयाले।
हो, मेसीको फ्यानहरू नरिसाउनु होला, दिन खराब छ भने।
धेरैले भनेको थियो क्या, मैले टिकटक हेर्नुपर्छ, आमामामा त भविष्यवाणी गर्ने ज्योतिष झाँक्री यो माताहरू होइन, त्योभन्दा अघिल्लो दिन के भने सबैले फ्रान्स फ्रान्स भनिरहेको थियो, स्पेनले हराइदियो।
एकदम
अनि यी साला टप्पर टुइयाहरू, यी पञ्चकक्षा उत्तीर्णहरू, यिनीहरूलाई के हो भने ओहो फ्रान्सले त हार्यो होइन, अर्जेन्टिना नै हार्छ किन, उनीहरूले हावामा गोली ठोक्यो।
हजुर, हो, हार्छ भन्ने भएको।
यदि त्यो मिल्या भए यी साला टप्पर टुइयाहरूले अर्को खर्बौँ लुट्थ्यो क्या।
एकदम
देखिस् मैले भने मिल्यो भनेर होइन, फेरि सोझा साझा नेपाली जनताहरूलाई लुट्थ्यो।
हजुर,
टाउकोमा हात फिराएको भरमा अनि त्यो अक्षता अबिर अक्षता फुकेको भरमा होइन, यिनीहरू त खरबपति भइसकेका छन्।
एकदम
यो वर्ल्ड कपबाट पनि होइन, टिकटकमा हेर कतिको चलाउँछौ तिमीहरू है, मिल्यो भने तुक्का हान्दा जसो नि मिल्छ, दुई टिम खेल्दाखेरि एउटाले हाल्छ एउटाले जित्छ।
चलाउँछ दाइ। पक्कै अभियसली।
अनि मिल्या ज्योतिषहरू चाहिँ के भन्छ, देखिस् मैले भने मिल्यो भनेर फेरि उसका मान्छे ओहिरो हुँदो रहेछ, अनि मिलेन भने डिलेट हानिदिइहाल्ने क्या।
एकदम एकदम हजुर, हो,
यस्ता ठगहरूले होइन हिन्दू धर्म अथवा कुनै पनि धर्म बदनाम गरिरहेछ। यस्ता चोर फटा डाँका ठगहरूलाई होइन यदि बेदिका केसीले पोल खोलिरहेछ भने होइन, म त मनदेखि बेदिका केसीलाई ताली बजाउन चाहन्छु क्या।
हजुर, एकदम हो। होइन, अस्ति भर्खर सच्चाइ केन्द्रको चाहिँ विषयमा साइबर ब्युरोमा उजुरी गर्दाखेरि लगभग 200-300 जना मान्छेले बेदिका केसीलाई घेराउ गरेर तपाईँको र्याखऱ्याखी पारेको।
त्यो दिन म त्यहीँ थिएँ, म त्यो दिन त्यहीँ थिएँ।
त्यही हुनुहुन्थ्यो तपाईँ?
हाम्रो महाराज धीराज भन्ने अहिले मेरो 3टा फिल्म सुटिङ भइरहेछ, महाराज धीराज, आचार्य अनि यी प्रकार।
हजुर हजुर।
त्यो दिन महाराज धीराजको सुटिङ बसन्तपुरमा गर्ने भन्ने कुरो थियो।
भोटाहिटी। ए हजुर हजुर।
अनि त्यो दिन के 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 भएर महाराज धीराज अर्को यता खै कता सातो बाटोतिर कता के के सुटिङ थियो, अनि बसन्तपुर आउनु पर्ने पानी के के विषद भएर सुटिङ क्यान्सल भयो होला जस्तो भइरहेको थियो।
हजुर हजुर।
म बसन्तपुरमा कुरिरहेको थिएँ, जाउँ त घुम्न भनेर हामी यसो घुम्दै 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 त्यहाँ आइपुगेको थियौँ। साइबर ब्युरो अगाडि पुरा मान्छेहरू भिड देखेँ, चिने मान्छेहरू धेरै देखेँ।
एकदम हजुर।
के भयो भनेर सोद्धाखेरि एउटा बेदिका, मैले त्यो बेलासम्म बेदिका केसी को नि थाहा पनि थिएन।
थाहा थिएन।
अनि एउटा बेदिका केसी भन्ने छ, हाम्रो हिन्दू धर्ममाथि प्रहार गर्यो, के गर्यो के के भनेर त मान्छे जम्मा भइरहेको रहेछ।
एकदम।
अब जति जम्मा भएको थियो सबै त्यो हिन्दू धर्मलाई बदनाम गराउने मान्छे चाहिँ अधिकांश थियो क्या त्यहाँ।
ए
मैले भन्नु, मेरो साथीले सोधेको के हो भनेर, के होइन यो साला कुन चाहिँलाई यहाँ फसाउनु खोजेको हो, अझ यहाँ पैसाको बार्गेनिङ हो जाउँ भनेर हामी चाहिँ हिँडेको थियौँ।
हजुर। ए
भोलिपल्ट पो यसो हेर्छु त्यहाँ त पुरा यो त भाइरल भइसकेको रहेछ।
भोलि भिडियोमा आइरहेछ, फेरि च्यापच्यापी आइरहेछ।
त्यहाँबाट मैले बेदिका केसीलाई चिनाएको हो क्या।
एकदम
अनि यसो हेरेँ, अनि झन् प्रकाश सुवेदीकोमा आएपछि झन् चर्चित भइहाल्यो।
भइहाल्यो। राजेन्द्र बानियाले बोलाउनु भयो।
तर प्रकाश सुवेदी जतिको मान्छेले होइन त्यसरी राधिका दासीको बारेमा बोलेको कुरो काट्नु हुँदैन थियो।
हजुर, हुँदैन थियो, सही कुरा हो।
मैले त के भनेको थिएँ त्यो बेला इन्टरभ्यूमा पनि सायद अर्को भागमा आउँछ होला भनेको थिएँ क्या, तर अर्को भागमा त ऋषि धमला आयो।
बजाएन बजाएन। हो, यही विषयमा कुराकानी गर्न मलाई ऋषि धमला।
राजेन्द्र बानियाको चाहिँ मैले इन्टरभ्यू पुरा हेरेको छैन, त्यसमा राधिका के अरे, राधिका के अरे उहाँको बारेमा केही छ कि छैन त्यसमा, त्यो बोलायो भने काट्यो होला।
हजुर, राधिका दासीको विषयमा खासै बोल्नु भएको छैन त्यो विषयमा। एकदम। अब 20 गते।
हाम्रा मिडियाका मान्छेहरू पनि त्यस्तै छन् क्या, ठुलो माछासँग बार्गेनिङ गर्न खोज्छन् क्या, हतपत हाल्दैनन्, पैसाको बार्गेनिङ मिल्यो भने हाल्दैनन्, मिलेन भने कोइलो भन्छन् फेरि।
एकदम एकदम एकदमै हो।
कहाँ तिमी हामीहरू त ओपनली बोलाइदिन सक्ने हो।
हजुर, हामी त तपाईँको जे छ तपाईँको प्रष्ट रूपमा लाइभ काटकुट पनि छैन, अझ सम्पादन पनि हुँदैन यहाँ।
हामीलाई हामीलाई कसैलाई दिनु पर्दैन क्या, हामी उल्टो दिन्छौँ।
एकदम हो, हो।
एउटा ठग झाँक्रीले जमानामा मलाई सिलोटो कटेज भन्ने छ नि अनामनगरको, लाखौँको बिटा पठाएको थियो, मुखा फाल्दै हो।
हजुर हजुर हजुर। अनि
तिम्रो जस्तो मिडिया 50वटा थियो होला त्यहाँ।
एकदम।
मलाई कतिले त दाइ लिनु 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 गर्थ्यो,
अनि
ल्यायो अहिलेसम्म मलाई पेल्थ्यो होला क्या, होइन?
एकदम हो, हो, स्वाभाविक रूपमा हो।
त्यस्ता टुप्पाबाट पलाएका मान्छे साला चुतिया घटियाहरूको पैसा खान्छु होला म। म त अरूलाई दिएर हिँड्ने मान्छे हो क्या, छ भने अरूलाई दिने हो, मिलीबाँडी खाने हो, छैन भने चुप लाएर बस्ने हो।
हजुर हो।
तर यस्तो ठगी धन्दा चाहिँ गरिँदैन क्या।
एकदम
तर यो भन्दैमा होइन कुनै माता हुँदैन, झाँक्री हुँदैन, ज्योतिष हुँदैन भन्न खोजेको होइन। मैले अहिले पनि भनेँ, पहिला पनि भनिदिएँ, हुन्छ ज्योतिष हुन्छ, किनभने होइन वर्षमा जहिले पनि अब अहिले 83 साल छ होइन, 84 सालको क्यालेन्डर त अगाडि नै आउँछ नि त,
हुँदैन हो। हजुर हजुर। पञ्चाङ्ग निर्णायक समितिले छापिसकेको छ।
निकाल्छ नि होइन। त्यहाँ कुन दिन पूर्णे हुन्छ, कुन दिन औँसी हुन्छ, पहिल्यै लेखाएको हुन्छ, हुन्छ त पुरा हुन्छ नि त।
हजुर। तय हुन्छ अगाडि नै। एकदम हो।
ज्योतिष शास्त्र भनेको पनि एउटा विज्ञान हो क्या।
विज्ञानै हो नि।
तर यहाँ चाहिँ हामी नेपाली जनता सोझा सादा जनताहरूलाई ठग्नको लागि केही मिडियाहरूलाई हातमा लिने, अलिअलि पैसा पेल्ने, उनीहरूलाई चमत्कार देखाउने।
हजुर हजुर हो। चमत्कार देखाउने।
मैले एकचोटि मोबाइल टिभीमा हालिदिएको थिएँ कि इलाम जाँदाखेरि, इलाम र फिकल जाँदाखेरि हरेक भिडियोमा म झाँक्री बनाएको थिएँ क्या।
ए ए हजुर हजुर। ए हजुर पनि जागृति बनाउनु लाग्नु भएको थियो।
मैले त्यो स्याट्रिकलको त्यो भिडियो बनाएको थिएँ, अहिले पनि छ मोबाइल टिभीमा। इलाम पाँच घर जाँदाखेरि होइन, मानिलिउँ कुनै होटलमा चिया खान रोक्यो नि हामीले गाडी, त्यहाँ पनि पहिलो कुरा त्यहाँ त्यो भिडियो हेर न, एकजना आमाको दुइटै आँखा नदेखिने वर्षौँदेखि,
हजुर हजुर। हजुर हजुर।
मैले चट्ट उहाँको अनुहारमा होइन यसो गरेर होइन तुन्ना तुन्ना तक तक तुन्ना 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 तक तक तुन्ना फु गर्दाखेरि उहाँले आँखा देख्यो क्या।
ए ओ देखियो फेरि चमत्कारै भयो त्यो त। उसो भए।
अनि त्यो आमाले भनेको छ, हेर नि त भिडियो, ओहो जय किशन बाबु तपाईँ पर्दाको मात्र हिरो होइन, तपाईँ त साँच्चीकै हिरो रहेछ, रियल हिरो रहेछ, मैले वर्षौँदेखि आँखा देखाएको थिइनँ, तपाईँले देख्ने बनाइदिनु भयो भने त्यो भिडियो छ क्या।
ए जादु नै भएको छ है उसो भए त।
जादु होइन क्या, भिडियो खिच्नुभन्दा अगाडि हामीले कुरा मिलाएको थियौँ कि त्यहाँ।
ए त्यस्तो कुरो हो,
जुन अहिलेको ज्योतिषहरू, अहिलेको झाँक्रीहरू, अहिलेको माताहरूले त्यही गर्छ भन्नु मैले स्याट्रिकल बनाएको क्या।
कुरो त्यही हो, त्यही हो। एकदम।
अनि इलाममा एक ठाउँमा खाना खाने ठाउँमा एकजना भाइको दुइटै खुट्टा नचल्ने, खालि मेचमा यत्तिकै बसी मात्र रहने, वर्षौँदेखि खुट्टा हिँड्न पनि नसक्ने मान्छे।
हजुर हजुर हजुर। हजुर।
त्यहाँनिर मैले घुँडामा गएर होइन चट्ट घुँडामा तुन्ना तुन्ना तक तक तुन्ना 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 तक तक तुन्ना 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 तक तक तुन्ना फु गर्दाखेरि जुरुक्क उठेर हिँड्न थालिहाल्यो।
एकदम।
ओहो भगवान् तपाईँ जयकिशन दाई तपाईँ भगवान् रहेछ भनेर दौड्यो।
हजुर हजुर।
अब त्यसमा म अब ज्योतिष म झाँक्री, त्यो हामीले पहिले प्लानिङ मिलाएको थियौँ क्या।
होइन, एकदम हो। रिजल्ट के आउँछ अगाडि नै तय गरेको थियो।
यदि मैले त्यो चिज स्याट्रिकल नगरेर साँच्चीकै त्यो मान्छेहरूलाई मैले त्यो भिडियोमा हालेको जयकिशन त ज्योतिष पनि रहेछ भने म त यत्तिकै चर्चित थिएँ, मेरो घरमा त लाइन हुन्थ्यो होला क्या मान्छे, होइन र?
हुन्थ्यो एकदम। हजुर हो नि, हो विश्वास गर्दो रहेछन्।
गर्दैन मान्छेहरूले।
एकदम
अनि यसरी नेपाली जनताहरूलाई ठगिरहेछ।
एकदम हो।
साला भ्रष्टाचारी नेताहरूले पनि ठग्छन्, कर्मचारीहरूले पनि ठग्छन्, काला बजारीहरूले पनि ठग्छन्, अहिले आएर चन्दाका धन्दा गर्नेहरूले ठग्छन्, झाँक्रीहरूले पनि ठग्ने, माताहरूले ठग्ने, ज्योतिषहरूले ठग्ने, नछोड्ने भयो क्या हामीलाई।
एकदम हो। हजुर हजुर। कसैले नछोड्ने भयो नि,
यो अहिलेको नयाँ सरकारले यस्ता साला घटिया ठगहरूलाई होइन किन
समाउँदैन भने फुक्का फाल छोडिरहेछन्।
समाउँदैन, किन कारवाही गर्दैन, किन गर्दैन थाहा छ? पैसा पेला हुन्छ क्या,
हुनसक्छ त्यो पनि हो। साँच्चै तपाईँको हेर्नु न, अब सरकारले पक्राउ गरेका जति पनि छन् सबै नेताहरू तपाईँको यति बेला साधारण तारिकमा फुक्का फाल रिहाई भइसक्यो। हेर्नु न, बिसौँ करोडको तपाईँको त्यहाँ बिगो भन्छन् होइन।
सब पैसा उनीहरूले।
अनि
जुन जोगी आए पनि कानै चिरेको भन्थ्यो नि हाम्रो देशमा राजनीतिमा, त्यही भइरहेछ।
एकदम
हात्ती आयो हात्ती आयो पुस्छ, जति कडा गर्यो त्यति बढी कमिसन आउँछ क्या।
पुस्छ हो, एकदम।
यो अहिले पनि त्यही गरिरहेको जस्तो लागिरहेछ। हुन त म यो रासोपाको अहिलेको सरकारको केही गर्ला भनेर मैले धेरै सपोर्ट गरेको मान्छे हो, बालेन सरकारको म एकदम सपोर्ट हो।
कता कता तपाईँले भने जस्तो हो। धेरै धेरै तपाईँले डे वानदेखि बोलिराख्नु भएको छ यो विषयमा।
चुनावको बेला पनि आफ्नै खर्चले प्रचार गरिदिइरहेको थिएँ, बालेन शाहको फ्यान, सुदन गुरुङको फ्यान, तर अहिले मलाई के गर्ला जस्तो लागिरहेको छैन।
हो नि, हामी नै हो। हजुर। 100 दिन कटिसक्यो अहिले हेर्नुहोस् न होइन, खोइ त नि प्रगति भने के खालि 100 दिनमा 100वटा काम गर्छु भन्यो, फन्डा निकाल्यो फेरि।
सबको जनता लुट्ने होइन, अब आफ्नो नयाँ फन्डाहरू मात्र जस्तो लाग्न थालिरहेछ।
अब 20 तारिकमा
मैले त्यही भएर 3-4 महिना भयो मैले इन्टरभ्यू दिएको छैन क्या।
छैन छैन हो। तपाईँ एक त अब चाहिँ सुटिङमा पनि व्यस्त हुनुभयो।
एक त फिल्ममा पनि होइन, फिल्ममा हिजो अस्ति उहाँ गुन्डुमा सुटिङ थियो आचार्य फिल्मको, त्यहाँ पनि त थुप्रै आएको थियो मिडियाहरू, मैले बोलिनँ क्या,
हजुर। ए फेरि अब हजुर हजुर हो, पक्कै पनि अब त्यो विषयमा हाम्रो जानकारी छँदैछ।
म बोल्दिनँ भनेको।
अब 20 तारिकमा तपाईँको राधिका दासी नेपाल फर्क्यो भने के प्रकाश सुवेदीले फेरि वेदिकालाई बोलाएर टेबल टक गरेर जनतामा छर्लङ्ग पार्ला त? आशा लाग्छ?
प्रतीक्षामा छौँ हामी पनि, तर होला जस्तो केही पनि लाग्दैन।
एकदम। त्यो आएन भने चाहिँ प्रकाश सुवेदी पनि
आउँछ आउँछ, आउन पनि सक्छ, उहाँलाई त भ्युज पनि आउँछ, डलर पनि आउँछ, अरू छ्याकन छुकुन पनि आउला, ल्याउँछ।
दुइटै आउँछ।
राधिका दासीलाई पनि ल्याउँछ, बेदिका केसीलाई पनि ल्याउला, तर त्यो सेटिङमा हुन्छ, त्यो इन्टरभ्यू भयो भने यो मेरो ग्यारेन्टी।
ए पहिला सबै तयारी हुन्छ, पछि बजाइन्छ।
ल पहिले सेटिङमा के के हुन्छ त्यसपछि आउला। तर बेदिका केसीले मान्ला जस्तो चाहिँ लाग्दैन है मलाई।
लाग्दैन हो, किन लडिरहेछ नि एक्लै।
त्यो मान्छे 22 वर्षको रे होइन, 22 वर्षको मान्छेमा त्यति ऊर्जा देख्दा होइन मलाई एकदमै खुसी लाग्यो क्या।
आँट चाहिँ दह्रो छ है दाइ, फेरि आँट चाहिँ राम्रो छ, आँट चाहिँ छ एकदम हो। जोसँग पनि ट्याकल गर्ने भिड्न सक्ने एउटा आँट चाहिँ आत्मविश्वास दिएको
किनभने यो धर्मको नाममा ठग्नेहरू सब खरबपति छन्।
हो।
बेदिका केसीको ज्यान तलमाथि हुनसक्छ, पैसाले त जे नै गर्छ नि यहाँ त होइन, तैपनि निडर भएर हिँडिरहेको छ क्या।
जतिखेर जे पनि गर्न सक्छन्। एकदम हो,
तर अब त्यो तिमीले भने मान्छे त्यो कथावाचक आएपछि के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, जे हुन्छ सेटिङमा हुन्छ,
एकदम। हजुर हजुर, त्यस्तो खतरा छ उसको चाहिँ एकदम।
जसरी नेताहरूमा राजनीतिमा हुन्छ, समाउने, बार्गेनिङ गर्ने, छोडिदिने, समाउने, उपचार गरिदिने, छोडिदिने।
छोडिदिने, हामीले त समाएकै हो, हामीले त गरेको हो, फलानु छोडिदियो भनिदियो, सकियो। अब त टाइटल फिनिस।
पहिल्यैदेखि परापूर्वकालदेखि त्यही नै चलिरहेछ।
यो त तपाईँको फिल्मको स्क्रिप्टेड जस्तै भएन र भने होइन?
भयो खै अब यो देशमा बस्न सक्ला जस्तो लागेन भयो, कहाँ जाने भन्ने कुरो छ कि।
एकदमै हो। हजुर हो। अब खैर तपाईँको जे छ अब त्यो कुराहरू हामी निरन्तर बोलिराख्नेछौँ, आवाज उठाइराख्नेछौँ। भोलि दिन आउला, भोलि जय किशन दाईको जस्तो पनि दिन आउला भोलि तपाईँको
आवाज उठाएर के गर्नु भने, आवाज उठाएर के गर्नु भने झोले सालाहरू आइहाल्छन् मुनि झुन्डिनलाई, रकापान राकापान मा मु दिन थालिहाल्छन् साला झोलेहरू।
भन्छन्। हो
झोलेहरूलाई त म जान पहिले भन्छु नि, बिना बाउ के भन्छ त मिश्रित बिउ क्या, आमालाई पनि थाहा हुँदैन कि बाउ को भनेर तिनीहरूको क्या, त्यो कमेन्टमा आएर भोग्ने भने त्यही हो क्या, मिश्रित बिउहरू क्या, मिश्रित बिउहरू त्यस्तै छ्यासमासे नै हुन्छन् क्या।
एकदम। हजुर हो,
म चाहिँ कसैको पनि झोले भन्दिनँ कि। अहिले फुटबल चलेर फुटबलमा पनि होइन, कोही कुनै देशको झोले, कोही कुन देशको झोले होइन, फुटबल त म पनि हेर्छु।
साँच्ची हो एकदम। दाइ अन्दाज गरिदिनुहोस् न, तपाईँले अहिलेसम्म फर्ममा को देख्नु भएको छ?
म त्यो भनौँला के अरे होइन, मैले सुरुवातदेखि अस्तिको सेमी फाइनलसम्म मैले एक गेम पनि छोडाएन, तर म कसैको झोले होइन क्या।
ए
मलाई धेरै टिम मनपर्छ, मलाई अर्जेन्टिना मनपर्छ, मलाई स्पेन मनपर्छ, मलाई इङ्ल्यान्ड मनपर्छ, मलाई फ्रान्स मनपर्छ, मलाई पोर्चुगल मनपर्छ, मलाई इटली मनपर्थ्यो, योपालि सेलेक्ट नै भएन।
हजुर हजुर, ओके, हजुर। भएन भएन।
म थुप्रै टिमको फ्यान हुँ।
तपाईँलाई मनपर्ने अधिकांश त गइसकेको छ नि, सेमिफाइनलमा गइसकेको छ।
मलाई जर्मनी मन पर्थ्यो, ऊ पनि अगाडि बढ्न सकेन होइन।
हजुर
अब अर्जेन्टिना र स्पेनको छ, अब त्यो अन्दाज गर्ने हो होइन, जसले जिते जसले राम्रो खेल्छ त्यसले जित्ने हो।
एकदम। तर मनबाट कतैबाट यसले जित्दियो हुन्थ्यो भन्ने त हुन्छ नि त।
मैले बाजी चाहिँ अर्जेन्टिनामा राखेको छु,
एकदम। ए बाजी राख्नु भएको छ,
र सेमी फाइनलमा नि अर्जेन्टिनामै राखेको थिएँ, जितेँ।
जित्नुभयो? ओहो,
अर्को सेमी फाइनलमा फ्रान्समा राखेको थिएँ, हारेँ।
ए लगभग बराबर भयो। अब यसपालि के छ, जित्ने सम्भावना देख्नुहुन्छ?
हेरौँ अब पर्सि के हुन्छ।
पक्कै पनि प्रतीक्षाको विषय बन्दैछ होइन। अब जुन छ नि
मैले अर्जेन्टिनालाई बाजी राखेँ, अहिले मैले अर्जेन्टिनाले जित्छ भनेर भनिदिउँ, अनि पर्सि अर्जेन्टिनाले जित्यो भने अनि म नि ज्योतिष हुन्छु कि नेपालबाट, पत्याइदिइहाल्छन्।
भइहाल्छ, स्वाभाविक रूपमा हो।
यो झाँक्री यो भनेको के हो भने होइन, डक्टर कहाँ पनि मैले धेरै इन्टरभ्यूमा भनेको छु यो कुरो होइन। कुनै बिरामीलाई तिम्रो घरमा कोही बिरामी छ, सिकिस्त छ, जाउँ हस्पिटल भनेर तिमी हस्पिटल लैजाऊ होइन, डक्टरले यसो नाडी छाम्न साथ, टाउको छाम्न साथ, छातीमा उँधो चेक्न साथ मान्छेलाई आधी निको हुन्छ क्या, रिलिफ हुन्छ क्या डक्टर कहाँ छु भनेर।
हजुर हजुर, एकदम। एकदमै हो।
त्यो मनोवैज्ञानिक असर हो क्या।
बस 10% 50% काम गरिहाल्छ काम एकदम।
अनि 50% 60% हुन्छ त्यो मनोवैज्ञानिक असर।
अब म निको हुन्छ
मान्छेले क्यान्सरलाई जित्छन्, मनोबल दह्रो छ भने क्यान्सरलाई जित्छ।
एकदम हो।
हाम्रो मनिषा कोइरालाले जितेन, इन्डियाको क्रिकेट प्लेयर थियो नि युवराज सिंह, उनले जित्यो।
हजुर हो नि, हो सिंह, हजुर एकदम हो। ए साँच्ची दिपाश्री निरौला तपाईँको ब्रेन ट्युमर भएको रहेछ, के भन्न चाहनुहुन्छ दाइ? अब एकदम शल्यक्रिया त सफल भयो
मैले नि त्यो सुनेको थिएँ, एकदम दुःख लागेको थियो, तर उहाँ अहिले स्वस्थ हुँदै हुनुहुन्छ अरे होइन, खुसी लागेको छ।
एकदम।
अस्ति मैले स्ट्याटस पनि हालेको थिएँ मैले पोखराबाटै, भेट्न जानु चाहिँ पाएको छैन, अब काठमाडौँ आएको छु, अहिले कहाँ हुनुहुन्छ कुनै एक दिन मिलाएर भेट्न जानुपर्ने छ।
ए हजुर हजुर, एकदम हो।
उहाँ पनि एकदमै केही गर्छु भनेर यही फिल्म लाइनमै र यो देशमै के गर्छु भनेर बसिरहनु भएको मान्छे हो।
इनर्जेटिक हुनुहुन्छ, सफल महिला निर्देशक पनि हुनुहुन्छ लामो समयदेखि निरन्तर। अब गायक याम बराललाई पनि बिचरा रक्त क्यान्सर भएछ है, तपाईँको त अब साथी सोलमेटहरू नै होला होइन?
कहाँको साथी मेरो त एकदम आदरणीय दाइ, उहाँहरू पहिला गायकभन्दा उहाँहरू हिरोभन्दा म त बाल कलाकार थिएँ।
ए ओके, ओहो, धेरै सिनियर हुनुहुन्छ हो।
एम दाईहरूकै ग्रुपमा क्या कलायात्रामा म बाल कलाकार थिएँ, त्यति लामोसम्म।
ए हजुर हजुर हो। तर मान्छे त साह्रै त्यो आकर्षक लुक चाहिँ उहाँको अहिले पनि राम्रै छ क्या होइन?
पहिला पहिला गोविन्दा भन्थ्यो उहाँलाई, लुक्स क्या।
ए तर गायकमा बढी जम्नु भएन नायकभन्दा पनि।
एम दाईलाई पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
एकदम एकदम।
र हामी बेदिका केसी र खै कसको बारेमा थियौँ होइन, त्यो बारेमा प्रकाश सुवेदीले नै ल्याउनु भएको यो कुरो, उहाँले नै सल्भ गरोस् भन्ने चाहन्छु।
राधिका दासीको विषयमा कुराकानी गर्दैछौँ। एकदम एकदम। हजुर हो।
तर कुन कुन सल्भ हुन्छ थाहा छैन, यो सल्भ हुन्छ कि साँच्चीकै सल्भ हुन्छ होइन।
एकदम हो।
म त जे ल्यायो त्यही बोल्ने हो, मलाई कसैको पाल छैन।
हजुर हो। बस। तर यति बेला जस्तो भनौँ न चाहिँ वेदिकाले तपाईँको सम्पूर्ण प्रमाणहरू अख्तियारले बुझाइसकेको अवस्था छ, त्यो हिसाबमा मुद्दा चल्न सक्छ भन्ने एउटा आशा चाहिँ छ मान्छेमा।
नेपालमा कोही कुनै केही आशा हुँदैन कि।
एकदम
अब यी कथावाचक भन्ने, यो गुरु भन्ने झाँक्री भनाउँदाहरूसँग अरबौँ खरबौँ पैसा छ क्या।
हजुर हो। अनि प्रश्न देखियो।
पेलिदिन्छ नेताहरूलाई, पेलिदिन्छ पार्टीहरूलाई।
हजुर हो। कतिपय नेताहरू त आफै ढोक्न लम्पसार परेर खुट्टामा ढोक्न पुगिरहेको हुन्छ धर्मगुरुहरूलाई।
त्यही भएर त भनेको यहाँ केही पनि हुँदैन क्या। केही हुनको लागि मलाई ल्याओस् न ठाउँमा, ल्याउँदैनन्,
एकदम। अनि स्पष्ट मान्छेलाई त तपाईँको पक्कै पनि अब अगाडि बढ्न दिँदैन क्या।
ल्याउँदैन, ल्याउँदैन। म भने फेरि म मात्र होइन, यहाँ कैयौँ मान्छेहरूले हेरिरहनु भएको छ नि।
हजुर हो,
म भनेको प्रतिनिधित्व गर्ने, जसले भ्रष्टाचारको भ जान्दैन, कालाबजारीको क जान्दैन होइन, त्यस्तो मान्छे आउनु पऱ्यो नि त होइन।
एकदम एकदम हो।
जसले लिन होइन दिन जानोस्, त्यस्ता मान्छे आयो भने यहाँ भोटै पाउँदैन।
हजुर हजुर
त्यो समस्या यो छ नि त।
एकदम हो नि।
अब यो राजसभाको सरकार बालेन सरकारसँग ठुलो आशा सबले राखिरहेछन्, अन्त अझ टाइम बाँकी छ होइन।
हजुर हजुर
तर खुट्टी हेर्दैमा चाल पाइयो भने जस्तो होइन, के होला जस्तो चाहिँ लागेको छैन मलाई।
प्रश्न प्रश्न एकदम।
किनभने हरेक चिजमा मूल्य वृद्धि गरे गरेछ। अस्ति अमेरिकाको र इरानको युद्धमा पेट्रोलियम पदार्थमा त्यत्रो भाउ बढायो, त्यसपछि सारा संसारमा भाउ बढ्यो नि।
हजुर हजुर
अहिले बल्ल बल्ल 30 रुपियाँ र 20 रुपियाँ घटायो।
20 रुपियाँ घटिया छ, घटाएको छ
त्यो घटाएपछि अरू चिजमा घट्नु परेन,
एकदम। त्यो घटाएको न्युमा तपाईँको उद्योग मन्त्रीलाई चाहिँ धन्नै धन्नै पक्राउ गरिसकेको भन्ने कुरा अहिले बाहिर फ्ल्यासमा आएको छ नि त
खै थाहा छैन।
है।
घटायो भनेर कि नघटायो भनेर,
घटायो भनेर चाहिँ नहुने रे, त्यही भनेर त अनि उद्योग मन्त्रीलाई धन्नै पक्राउ गरिसकेको अवस्था हो नि।
घटाउन नआउने रे, त्यो चाहिँ मलाई थाहा छैन होइन।
हजुर
अब सरकार भनेको हाम्रो अभिभावक हो होइन,
एकदम हो। होइन, तपाईँसँग संवाद गर्न नपाएको लामो समय पनि भयो। गणेश नेपाली लगायत तपाईँको तिनजनाले नियमित रूपमा चाहिँ अब आत्मदाह गरेर तिनैजना यतिखेर मृत्यु भइसकेको अवस्था छ। देशको यस्तो अवस्था भइसक्यो, अब गर्न गाह्रो हुने स्थिति भइसक्यो क्या जय दाइ, अब के हो?
त्यही भएर त आत्महत्या गर्छन्, कतिले आत्महत्या गर्छन्, कोही आगो लगाउँछन्, कोही बिख खान्छन्, कोही झुन्डेर मर्छन् होइन।
एकदम
यो सब यस्तै व्यथितिले गर्दा भयो क्या।
हजुर हजुर सरकार त
सुशासनको ठाउँमा कुशासन भएपछि त्यही होइन।
एकदम
घरि 50,000 जरिवाना भन्छ, 1 लाख जरिवाना भन्छ।
हजुर हो।
मैले त बौला हो कि जस्तो लाग्छ कि यिनीहरू।
साँच्चै अब 1 लाख रुपियाँ जरिवाना गराउने, तिर्न नसक्नेलाई 15 दिनसम्म श्रमदान गर्न लाउने रे अब।
यिनीहरू ठिक छ, श्रमदानसम्म पनि ठिक छ क्या। यिनीहरूलाई के छ भने सबै अहिलेका नेताहरू, पहिलाका नेताहरू हात्ती छाप चप्पल लगाएर आएको थिए, पछि खरबपति बने।
एकदम
अहिलेका नेताहरू अलरेडी अरबपति खरबपति छन्।
छन्,
अनि यिनीहरू 1000 1 2 हजार केही पनि होइन, 1 लाख केही पनि, 1 लाख 2 लाख 5 लाख 1 करोड केही पनि होइन कि यिनीहरूको लागि।
आँखै लाग्दैन उनीहरूलाई। एकदम
अनि त्यही भएर स्वास्थ्यमा नि कर, शिक्षामा नि कर,
कर लागेको छ हो।
बाँच्दा पनि कर, मर्दा पनि कर, जन्मिँदा पनि कर, सबै बाँच्दा कर भनेपछि कति गर्ने, हरेक चिजमा कर लगाइदिइरहेछ क्या।
बिजुली बत्तीमा पनि कर। अनि
यिनीहरूलाई त्यो गरिब भन्ने नै थाहा छैन जस्तो लाग्छ क्या।
एकदम
हुन त फेरि इतिहास हेर्दा अहिलेका नेताहरू पनि जो अरबपति खरबपति छन् उनीहरू पनि पहिला केही वर्ष अगाडि चप्पल लगाएर आएका रहेछन् फेरि।
लाएर आएका छन् बुवाहरू तपाईँको चाहिँ बाहरू सबै नेपो बेबीहरू नै देखिन्छ प्रश्न रूपमा अहिले।
तर कसरी पैसा कमायो त्यो छोटो समयमा भन्ने कुरो छ।
अब के गर्नु, वाइट भइहाल्छ सम्पत्ति
मैले त सिकाइदिएँ भने कसैले सिकाउँदैन। मैले त एक दुईजना नेताहरूलाई भेटेर पनि भनिसकेँ, कसरी कमाइছে भन्न।
आइडिया।
कति नेताहरू त मेरो तँ भन्ने पनि छन् क्या अहिले, तिमी भन्ने पनि छन्,
एकदम हो। हिजो तपाईँकै इन्टरभ्यू लिनेहरू आज तपाईँको माननीय भएर हिँडिराख्नु भएको छ नि त प्रश्न छ नि त।
अरू साथीहरू पनि छन् क्या, थुप्रै छन्।
एकदम एकदम। खैर तपाईँको अब आशावादी त हुनै पर्यो होइन, तपाईँ पनि निरन्तर।
अब के आशावादी छौँ तर होइन, खै के हो के हो, बालेन सरकारले के गर्ला जस्तो चाहिँ लाग्छ, सुदन गुरुङले पनि के गर्ला जस्तो चाहिँ लाग्छ होइन।
हजुर हजुर। आज प्रश्न रूपमा उहाँले फेरि 1 रुपियाँ 1 पैसा पनि भ्रष्टाचार गर्यो भने म कसैलाई छोड्दिनँ भन्नुभएको छ। यो भोलिमा मात्रै हो कि?
खै उहाँहरूले समाइरहनुहुन्छ नेताहरू, भ्रष्टाचारीहरू, कालाबजारीहरू, अदालतले फटाफट छोडिदिन्छ फेरि।
त्यही त, त्यही त, के हो के अचम्म होइन?
खै के हो यो? अब त अहिले त दुई तिहाईको सरकार छ, किनभने 142 सधैँ थियो, महावीर पुनलाई मन्त्री दियो, 83 भइहाल्यो, एकजना कोही न कोही आइहाल्छ।
हजुर हो नि, उनलाई चाहिँ 83 भइहाल्यो, आउँछ, जो पनि आउँछ।
फेरि महावीर पुन फेरि तिराउनुपर्छ भन्छ जरिमाना। फेरि महावीर पुनजी तपाईँसँग पो छ त चन्दा उठाएको पैसा, किताब बेचेको पैसा, तपाईँ त अरबपति खरबपति हुनुहुन्छ, तपाईँलाई 1 लाख केही पनि होइन हो भने मलाई त्यो सुन्दाखेरि झनक्क रिस उठेको थियो कि।
एकदम हो। हजुर हो, पैसा एकदम हो। बिचरा हेर्नु न, 1000 रुपियाँ तिर्न नसकेर मान्छे आत्मदाह गरिरहेछन् है।
अनि महावीर पुनसँग पो दिनमा यसो बजारमा निस्क्यो भने दसौँ हजार किताब बिक्छ, लाखौँ लाख करोड आउँछ त।
हजुर आउँछ नि,
देश विदेशमा बस्ने मान्छेहरूले चन्दा पठाइदिरहेको हुन्छ, तलब आउँछ, भत्ता आउँछ, धन्दा राम्रो चलिरहेछ।
पढाइदिएको छ, तलब आउँछ, भत्ता आउँछ, एकदम
उहाँलाई पो 1 लाख के होइन, 50,000 के होइन।
पक्कै पनि हो। अब बेदिका केसीलाई के भन्न चाहनुहुन्छ दाइ?
एकदम इमान्दारिताका साथ जानुहोस्, तपाईँको साथमा हामी छौँ।
हजुर उहाँ त कता कता यता मोडलिङ क्षेत्रमा पनि अस्ति एउटा फिल्ममा पनि देखाएको थियो होइन, इन्ट्रेस्टिङ रहेछ देखियो उहाँको पनि होइन, राम्रै कुरा हो त्यो पनि।
सुनेको थिएँ मैले त्यो फिल्ममा मलाई प्रिमियरमा बोलाएन, नत्र मेरो पनि भेट हुने रहेछ।
ए हजुर हो। खैर तपाईँको यो सेक्टरमा लागेपछि अटोमेटिक भेटघाट भइहाल्छ।
होइन, त्यो त प्रकाश सुवेदीकै प्रोग्राममा नै भनेको थिएँ नि, फिल्म लाइनमा इन्ट्रेस्ट छ भनेर।
ए ए हजुर हजुर
किन राम्रै हुनुहुन्छ, आउँदा हुन्छ, वेदिकाजीलाई फिल्म लाइनमा नि welcome छ।
एकदम हो। हजुर हजुर हो,
तर उहाँ यदि उहाँले गरेको कुरो कुनै भाइरल हुनको लागि नभइकन, कुनै पैसाको चलखेल गर्नको लागि नभइकन, कुनै ब्ल्याकमेलिङको लागि नभइकन एकदम सच्चा रूपमा जनताको लागि लडिरहेको हो भने त होइन, फिल्मको हिरोइन बन्नै पर्दैन, उहाँ रियल हिरोइन भइसक्यो।
हजुर हजुर एकदम हजुर रियल हो, सही कुरा हो,
पर्दामा हिरो हिरोइन जो पनि बन्न सक्छ क्या,
एकदम हो।
सिकाएको गर्ने न हो।
हजुर हजुर
पर्दामा त होइन एउटै हिरोले 50जना गुन्डा नि ढाल्छ, बाहिर एउटा लिकुरे मान्छेले राइट गरिदियो भने थुरुर कामेर जय किसान भनेर आउँछ क्या मसँग एक्सन हिरोहरू।
एकदम एकदम हो। साँच्चै अस्ति एकजना सन्तोष सेनले चाहिँ खुलासा गर्नुभएको थियो, उहाँको बलिदान भन्ने मुभीमा बालेन शाहलाई हिरो बनाउन प्रस्ताव लगेर जानुभएको थियो भन्ने कुरा पहिला नै है।
त्यो त पहिल्यै भन्नुभएको थियो नि उहाँले।
हो एकदम अभियसली तपाईँ अब यति बेला जस्तो भनौँ न विवादित अभिव्यक्ति दियो भनेर वेदिकालाई जागिरबाट उहाँले त्यो चाहिँ कन्सल्टेन्सी एउटा समथिङ केमा जागिर गर्नुहुँदो रहेछ, जागिरबाट निकालिदिएछन्, त्यो सार्वजनिक भइरहेछ पत्र तपाईँको।
त्यो त स्वाभाविक थियो भने नि। यो धर्मका ठेकदारहरू
हजुर हजुर
यिनीहरूको पहुँच ठुल्ठुलो ठाउँमा हुन्छ, पहुँच भने त्यही हो क्या, पैसा भएपछि जाने पहुँच हुन्छ, निकाल भनिदियो।
एकदम हजुर हो। कन्सल्टेन्सीमा कन्टेन्ट क्रिएटरको माध्यमबाट जागिर खानु भएको रहेछ होइन, त्यहाँबाट निकालिसक्नुभयो। खैर अब आफै स्ट्रङ हुनुहुन्छ, केही न केही गर्नु होला, आशावादी हुनु पऱ्यो। महत्त्वपूर्ण एकदमै तपाईँ हजुर
तर यति कुरा भन्छु, वेदिकाजीलाई पनि अहिले चर्चित हुन साथ मान्छेहरू चन्दाको धन्दा गर्न थालिहाल्छन् क्या, नेतादेखि पत्रकारदेखि युट्युबरदेखि कलाकारदेखि होइन, त्यसमा चाहिँ नलाग्नु भएन।
त्यही त हो, त्यो त्यसमा चाहिँ लाग्नु भएन।
त्यही भएर कुर्नुपर्छ क्या, वेट एन्ड वाच।
हजुर हजुर
त्यही हो। जस्तै पहिला म हर्क साम्पाङको ठुलो फ्यान हो नि त, तिमीहरूकै इन्टरभ्यूमा कति बोलेको छु मैले, चुनावमा कति प्रचार गरेको छु हर्क साम्पाङको होइन, आफ्नै खर्चमा।
एकदम धेरैचोटि चुनाव ताकासम्म बोल्नु भएको छ एकदम।
तर पछि बुझ्दै जाँदा उहाँ पनि चन्दाकै धन्दा रहेछ।
क्युआरकै आतङ्क हो,
अनि यो भने बापत मलाई कतिले गाली गर्छ, म त सत्य बोल्ने मान्छे हुँ, राम्रो भन्दा कसैले thank you भन्दैन, अलिकति आलोचना गरिदियो भने ए लखापान राखावान मामु आइहाल्छ, मलाई बाल छैन।
आउँछ आउँछ एकदम हो। हजुर हो, गाली मामा मोमो आइहाल्छ। आजभोलि गीत पनि त्यस्तै त्यस्तै आउने गरिरहेको छ होइन। खैर तपाईँको एकदमै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको व्यस्तताको बावजुद पनि समय र संवादको लागि दाइ धेरै धेरै धन्यवाद।
धन्यवाद भयो तपाईँलाई पनि होइन।
हजुर
त्यही हो, म के भन्न चाहन्छु भने होइन, यो झाँक्री माता ज्योतिष हुन्छन्, राम्रा पनि हुन्छन्।
एकदम चिनेर मात्रै विश्वास गरौँ होइन, अन्धभक्त हुनु भएन,
उसले वेदिकाले 90% फेक छन्, 10% मात्रै भनेको थियो होइन।
सही कुरा हो।
म चाहिँ के भन्छु भने त्यो उसले गलत डाटा भन्यो क्या, 99% फेक छन्, 1% राम्रा पनि छन्, फेरि
के जम्मा 1% मात्रै सत्य छ, त्यो चिन्न सक्नु पर्यो।
चिन्न सक्नु पऱ्यो।
हस्, धेरै धेरै धन्यवाद।
वेदिकाले के राम्रो कुरा रहेछ नि, कुनै पनि माता, कुनै पनि झाँक्री, कुनै पनि ज्योतिषहरू यस्तो हुन्छ नि, धर्मका ठेकेदारहरू मिडिया बोलाइ बोलाइ ऊ गर्दैनन् भनेको थियो नि त।
हजुर गर्दैन हो नि, साँच्चै साँच्चै
सही हो, त्यो त मैले वर्षौँदेखि बोल्दै आएको हो क्या।
तपस्या गर्छन्, एउटा आफ्नो ठाउँ हुन्छ, स्थान हुन्छ होइन,
कहाँ मिडिया किनी किनी ल्याएर होइन, चमत्कार देखाएर मान्छे किनेर ल्याएर फेन बनाउनु लाउने।
गर्छन् गर्छन्।
मसँग कति मान्छेको अडियो छ
हजुर
अहिले पनि, अलिक वर्ष अगाडिको होइन, एउटा मिडियामै चर्चित व्यक्ति इन्टरभ्यू दिँदै हिँड्ने व्यक्ति कुनै कुरामा म एकछिन बिजी छु भनेर, किन बिजी भन्दा होइन, फलानु झाँक्री एकछिन ढल्दिन जानुपर्ने छ, तपाईँलाई पनि अफर छ भन्दै थियो क्या मलाई।
ए हजुर हजुर अनि हो छ ए
म गएर त्यहाँ ढलिदिने, बेहोस भइदिने, अनि त्यो धर्मका ठेकेदारहरूले मलाई अनि बिउताउने, त्यो बाबत मैले कति पैसा लिने भनेर मलाई डिमान्ड मागेको थियो मसँग।
ए जगाउने ए
भाग तेरी मा चिनी चियापत्ती भनेर मैले भगाइदिएँ। त्यो मिडियामा आउने मान्छे गएर ढली पनि सकेछ।
ए, त्यस्तो पनि छ है हो।
हेर्नु नि त पहिला पहिलाको भिडियो त। यस्तासँग सावधान रहौँ। मेरो आज अलिकति माथि सुटिङ पनि भइरहेछ होइन, बिदा लिन चाहन्छु, धन्यवाद।
एकदम एकदम। हस्, धेरै धेरै धन्यवाद दाइ।
हाम्रो वाइबाको च्यानललाई सबले सब्सक्राइब गर्नुहोला, फलो पनि गर्नुहोला र मोबाइल टिभीलाई पनि सब्सक्राइब गर्नुहोला।
हस्, धेरै धेरै धन्यवाद।